Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा एमालेका नेता गोकर्ण बिष्टले पार्टीभित्रको विवाद अब लामो समय नरहने बताएका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबाट कार्यदल सदस्य रहेका नेता बिष्टले बैठकमा प्रगति भएकाले विवाद समाधानका लागि अब लामो समय नलाग्ने बताएका हुन्। कतिपय विषयमा मोटामोटी हिजोभन्दा आज थप प्रगति भएको छ, केही कुरामा बाँकी छ। ती कुरालाई टुङ्गो लगाउने गरी आज बेलुका नै अर्को बैठकको आयोजना गर्ने गरी बैठक स्थगित भएको छ। आजै सहमति हुन्छ त भन्ने प्रश्नमा उनले भनेका छन्, समयको हिसाबमा यकिनका साथ त्यसो नभनौँ, 2, 4, 5, 7 घण्टा छलफल भयो, समय लिन सक्छ, तर हामी निष्कर्षमा पुग्नका लागि अब लामो समय लाग्दैन, लगभग लगभग समाधानको बिन्दुमा आएका छौँ। बिहिबार केही बेर बैठक बसेर कार्यदलका सदस्यहरू बाहिरिएका थिए। बैठक आज साँझ 7 बजे फेरि बस्ने तय भएको छ। पार्टीमा देखिएको विवाद समाधानतर्फ उन्मुख भएको र कार्यदल सहमति नजिक पुगेको नेताहरूको दावी छ। सम्भवतः आजै साँझसम्ममा सहमतिमा पुग्ने नेताहरूको प्रक्रिया छ। हिजो साँझ पार्टी अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालबीच भएको संवादपछि बसेको आजको बैठकमा दुई नेताबीच भएको संवादलाई मध्यनजर गर्दै र कार्यदलले औपचारिक अनौपचारिक रूपमा भएका विषयका बारेमा आजको बैठकमा छलफल भएको उनले बताएका छन्। आज बेलुकासम्म पार्टी विवादबारे समाधान खोज्नुपर्नेमा आफू आशावादी भएको बिष्टले बताएका हुन्। आज बेलुका धेरै हदसम्म समाधान खोज्छौँ, म आशावादी छु कि हामीलाई धेरै समय लाग्नेवाला छैन, बिष्टले भनेका छन्।